आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2083 जेठ 6 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, प्रख्यात नेपाली आरोही कामरीता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथा आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन् भनेको छ। तपाईँले कामरीता शेर्पाको नाम त सुनिराख्नु भयो होला। अब उनको वर्ल्ड रेकर्ड प्रत्येक वर्ष छुटाएकै छैन, कतिौँ पटक कहिले, यति कुरा तपाईँले थाहा पाउनु पर्यो। यो चाहिँ विक्रम सम्वत 83 जेठ 3 गते, यो डेट मोस्ट इम्पोर्टेन्ट छ, तपाईँले नोट गरेर राख्नुहोस्। अर्को कुरा चाहिँ एभरेस्ट म्यान उपनामले समेत चिनिने, उनलाई उपनाम केले चिनिन्छ? Everest man. 55 वर्षीय, हेर्नुहोस् त उमेर 55 वर्षीय होइन, कामरीतीले 14 पिक्स है, 14 पिक्स एक्सपेडिसन टोलीको नेतृत्वमा, यो यसको हाइट तपाईँले थाहा पाइहाल्नुहुन्छ, यो परिराख्न परेन। कतिौँ पटक? 32औँ पटक। 32औँ पटक कहिले? जेठ 3 गते। यो दुईवटा मात्रै इम्पोर्टेन्ट, बाँकी तपाईँले पढ्न परेन है त। अब यो पहिलो पटकको एउटा उहाँको चाहिँ पहिलो पटक चाहिँ सन् 1994 पहिलो पटक सगरमाथा चुमेका उनले सन् 2018 मा आप्पा शेर्पाको 21औँ पटकको कीर्तिमान तोडेका थिए। एउटा पढ्न पर्ने एउटा कुरा चाहिँ अहिले उनी 32औँ, त्योभन्दा पहिले उनले तोडेको 2018 मा रेकर्ड होइन, फर्स्ट भएको, र अहिले आफ्नै रेकर्ड तोडेको डेट चाहिँ थाहा पाउनु पऱ्यो, बाँकी पढ्न परेन है। 8848.8 छ त तपाईँले थाहा छँदैछ। उनी जीवनको अधिकांश समय गाइडको भूमिका निर्वाह गर्दै विश्व पर्वतारोहण क्षेत्रकै प्रतिष्ठित व्यक्तित्व बनेका छन् भनेको प्रोफेसनल्ली चाहिँ के छन् भनेपछि गाइड है, गाइडको काम गर्छन् भनेको चाहिँ। नम्बर 2 मा विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेको छ। महिला आरोही चाहिँ लाक्पा शेर्पा, जुन चाहिँ 11औँ भएको छ, 21औँ 11औँ हेर्नु चाहिँ तपाईँ यो थाहा पाउनु, सरी 32औँ 11औँ है, यसरी थाहा पाउनुपर्ने हुन्छ। र माउन्टेन क्विनको नाम उपनामले उनलाई चिनिन्छ भन्ने कुरा थाहा पाउने। उनले चाहिँ 83 जेठ 3 गते नै 11औँ पटक सगरमाथा सफल आरोहण। अब महिला वर्ल्ड रेकर्ड कसले कायम गर्यो, पुरुष वर्ल्ड रेकर्ड कसले कायम गर्यो, त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ, बाँकी चाहिँ तपाईँले धेरै पढ्नु पर्दैन है। 3 मा 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? पुरस्कारको छुट्टै बनाउनु होला, मैले सुरुबाट भन्ने गरेको छु, यो पुरस्कारको सामान्य पुरस्कार पनि सोधिरहेको हुन्छ है। वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ, उनको कृति चाहिँ नेपाल गाथा रहेको छ है त। उत्तम कुँवर स्मारक पुरस्कार गुठीद्वारा विक्रम सन् 2044 सालदेखि दिँदै आइएको छ भन्ने खालको कुराहरू गरे, अरू त्यति इम्पोर्टेन्ट मानिँदैन। नम्बर 4 मा हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बन्डीबुक्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHOले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? हेर्नुहोस्, विभिन्न किसिमका भाइरसहरू आइरहेका छन् होइन, तपाईँले पानी जहाजमा फैलिएको भाइरसका कुराहरू न्युजमा हेरिराख्नु भएको छ, यो कुरा थाहा पाउनु होला। यो चाहिँ सन् 2026 मे 17 मा। सन् 1976 मा पहिलोपटक पत्ता लागेको भन्ने चमेराबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस सङ्क्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्छ। यो हावाबाट सर्दैन, कहिलेकाहीँ तपाईँलाई हात काटियो भने त्यसरी सर्छ भन्ने कुरा थाहा पाउने। यो लोकसेवाले कस्तो खालको सोधिरहेको हुन्छ भने तपाईँले डेट थाहा पाउनुहुन्छ, भाइरसको नाम थाहा पाउनुहुन्छ, कसरी सर्छ भन्ने कुरा तपाईँले कहिलेकाहीँ ग्रुप बी लेभलका क्वेसनहरूमा यस्तो सोध्छ है। तपाईँले यो कुरा त ध्यान दिएर यसो हेऱ्यो भने मात्रै त्यति घोक्न पर्दैन, तपाईँले याद गर्न सक्नुहुन्छ क्या, त्यहाँ अप्सन हुन्छ। अब इबोला प्रकोपका कारण गम्भीर रक्तस्राव हुने साथै अब के के हुन्छ यो कुरा तपाईँले पढ्नु पर्दैन है धेरै। नम्बर 5 मा दिएको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजगारी कति रहेको छ? तपाईँले रिटर्न पेपरको लागि पनि मोस्ट इम्पोर्टेन्ट भइ नै हाल्यो यता। 7 खर्ब 55 अर्ब 17 करोड भएको छ भनेको छ। प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपियाँ बेरोजगारी कायम भएको छ। विगतको सम्परीक्षण र यस वर्षको फर्चोटबाट 14 अर्ब 63 करोड रुपियाँ असुल भएको भनेको छ। विभिन्न किसिमका बेरोजगारीका प्रकारहरू छन्, तपाईँले थाहा पाउनुहुन्छ, त्यो प्रकार अन्तर्गत तपाईँले बुझ्नुभएको छ भने मजाले बुझ्नुहुन्छ है त। सङ्घीय मन्त्रालयहरूमध्ये वित्तीय अनुशासन कायम गराउने अर्थ मन्त्रालयमै सबैभन्दा बढी हुन्छ है। कुल सङ्घीय बेरोजगारीको करिब 70% अर्थात् 37 अर्ब 63 करोड बेरोजगारी देखिएको छ। हेर्नुहोस् त कस्तो, तपाईँले रिटर्न पेपरमा यो लेख्न थाल्नु भने यति राम्रो मानिन्छ। सङ्घीय मन्त्रालयहरूमध्ये के छ, वित्तीय अनुशासन कायम गराउने भनेको अर्थ मन्त्रालय हो, त्यसमा नै त्यही अन्तर्गत सबैभन्दा बढी 70% देखिएको छ भन्न खोजेको है त। प्रदेशतर्फ सबैभन्दा धेरै कहीँ मधेस प्रदेशमा देखिएको छ भनेको सबैभन्दा कम चाहिँ कोशी प्रदेशमा। कम हेर्नुहोस् त कति सम्झिन कति सजिलो छ। सबैभन्दा बढी चाहिँ कहाँ छ? मधेस प्रदेशमा छ 2 र अनि कम चाहिँ 1, 1 र 2 थाहा पाइहाल्ने, 1 पछि 2 ठुलो होइन, यसरी बुझ्न सक्नुहुन्छ। जेनजी आन्दोलनका कारण 179 निकायको कागजात पेश नगर्दा 1 खर्ब अब 47 अर्ब 90 करोड रुपियाँ बराबरको लेखा परीक्षण हुन सकेन भन्न खोजेको छ। जेनजेनमा कागजहरू जलेका थिए। नम्बर 6 मा एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीको नाम गरेको छ भनेको छ। अब यो चाहिँ तपाईँलाई थाहा भयो, हाम्रो गौरवको कुरा, नेपाली खेलाडी सन्दीप लामिछाने सन् 2026 मेमा उनले अस्ति भर्खरको ओडिआई होइन लिग 2 सिरिज चलिरहेको छ, त्योमा चाहिँ उनले यो वर्ल्ड रेकर्ड राखे है त। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले जम्मा 73 खेलमा 150 ओडिआई विश्व के अरे विकेट पुरा गर्दै अस्ट्रेलियाका मिचेल स्टार्कको 77 खेलको 9 वर्ष पुरानो कीर्तिमान उनले चाहिँ भङ्ग गरेका छन्, तोडेका छन् है त। अब चाहिँ यो स्कटल्यान्ड विरुद्धको खेलमा 150 लिएका थिए, यो सोध्दैन है तपाईँले, कसले राखेको, कति विकेट लिएको, कसको रेकर्ड तोडेको, यति मात्रै पढ्नुहोस्। नम्बर 7 मा नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीसँग रणनीतिक साझेदारी गरेको छ भनेको छ। यसको सही उत्तर चाहिँ गुगलसँग है। नेपालको पहिलो, एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो यो। विश्व प्रसिद्ध प्रविधि कम्पनीहरू गुगल र मेटाले नेपाली कम्पनीहरूसँगको साझेदारीमा काठमाडौँ र वीरगञ्जमा अत्याधुनिक डेटा सेन्टर निर्माण गर्न लगानी गर्ने भनेको छ। अब यो डेटा सेन्टर चाहिँ नेपालसँग गुगल र मेटासँग, मेटा भनेको फेसबुकको है, यसो थाहा पाउने। अब यो कुरा त्यति धेरै इम्पोर्टेन्ट छैन, कसले भन्ने मात्रै थाहा पाउने। नम्बर 8 मा लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत एकल अङ्कको ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरोकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग गरेका छन् भनेको छ। यो चाहिँ लघुवित्त विकास कोष भन्ने माग गरेका छन्। लघुवित्त क्षेत्रलाई सहकारी वा मिटर ब्याजीको नजरले नहेरी नीतिगत सुधारसहित लघु बैङ्कको मोडलमा रूपान्तरण गर्नुपर्ने सरकारवालाको जोड छ भनेको छ। यो राम्रो माग पनि हो है त। अरू पर्दैन। 9 मा नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राखिएको छ? कहिलेकाहीँ यो म्याक्सिमम सोधिरहेको हुन्छ यस्तो खालको क्वेसनहरू। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय है। नेपाल सरकार कार्य सम्पादन नियमावलीलाई यो अन्तर्गत, यो मन्त्रालय अन्तर्गत यो पर्छ, यसको अन्डरमा बस्छ भन्न खोजे मात्रै हो। यसअघि गृह मन्त्रालय अन्तर्गत थियो। कहिलेकाहीँ तपाईँ यो कुरा अपडेट हुनु पनि यस्तो कुरा सोधिरहेको हुन्छ कि विद्यार्थी कति अपडेट भएको छन् भनेर सोधिरहेको हुन्छ। 10मा हालै 2083 जेठ नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ भनेको छ। यसको सही उत्तर चाहिँ बडीघाट, बागलुङमा, बागलुङ पर्छ, बडीघाट गाउँपालिका हो। नेपाल इनर्जी फाउन्डेसन र विभिन्न अन्तर्राष्ट्रिय साझेदारको सहयोगमा विक्रम सम्वत 2083 जेठ 1, यति थाहा पाउने, बाँकी त्यति धेरै पढेर तपाईँ तनाव लिन पर्दैन हो है त। 11मा विश्व स्वास्थ्य सङ्गठनको 79औँ विश्व स्वास्थ्य महासभा 2026मा नेपालमा कुन पदमा निर्वाचित भएको छ? यो चाहिँ थाहा पाउनुपर्छ है। युएनओको विशिष्टीकृत संस्था भनेको एकदम इम्पोर्टेन्ट भएको हुनाले यो चाहिँ उपाध्यक्ष पदमा नेपाल निर्वाचित भएको छ है त। नेपालसँगै लिबिया, माली, पोल्यान्ड र पपुवा न्युगिनी उपाध्यक्षमा निर्वाचित। यस महासभामा स्वास्थ्य मन्त्री निशा मेहताले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ भनेर भनेको छ। 12मा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ भनेको छ कार्बन ट्रेडबाट। यो चाहिँ रु 4 अर्ब 16 करोड। कार्बन व्यापार भनेको के हो तपाईँले अफिसरमा पढ्नुपर्छ है त। 13मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो भनेको चाहिँ आजको एकदम इम्पोर्टेन्ट क्वेसन लाग्छ यो, किनकि यो दुईटा शक्तिशाली राष्ट्रहरू बिचको भेटघाट इम्पोर्टेन्ट मानिन्छ इन्टरनेसनल रूपमा। सन् 2026 मे 13 देखि 15 को बिचमा। अब दुवै राष्ट्रले के के गर्यो भन्ने कुरा त्यति इम्पोर्टेन्ट मानिँदैन, त्यो डेट मात्रै थाहा पाउने है त। नम्बर 14मा रहेको छ सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ भने चाहिँ अब मालपोतको चेन्ज भइसक्यो नाम, यो चाहिँ भूमि प्रशासन कार्यालय, पहिला मालपोत भनिन्थ्यो, अब चाहिँ भूमि प्रशासन कार्यालय भन्छ। जारी नयाँ अध्यादेश मार्फत जग्गा नापजात ऐन तथा मालपोत ऐनमा संशोधन गर्दै मालपोत शब्दलाई भूमि प्रशासनको रूपमा रूपान्तरण गरिएको भनेको छ। अब नामअनुसार काम कस्तो हुन्छ हेरौँ है त। सरकारले जग्गा रजिस्ट्रेसन, नामसारी, दाखिला, खारेज, रोक्का तथा फुकुवा गर्ने जस्ता महत्त्वपूर्ण काम अब सम्बन्धित स्थानीय तहको भूमि व्यवस्थापन शाखाले समेत गर्न सक्ने व्यवस्था मिलाइएको छ भनेको अब मालपोत कार्यालय नभएर यो स्थानीय तहको एउटा शाखाको रूपमा आउनेछ भन्न खोजेको छ। जस्तै कृषि, पशु, स्वास्थ्य, पूर्वाधार भन्ने शाखा थियो नि, त्यसै शाखामा आउने भनेको छ। 15मा राष्ट्रिय गौरवको त्रिदेशीय लाइफ लाइन विराटनगर रानी सङ्खुवासभा किमानथाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको हो भनेको छ। यसको सही उत्तर आर्थिक वर्ष 65-66 देखि भन्न खोजेको हो। आयोजना चाहिँ उत्तर दक्षिण कोशी सडक त्रिदेशीय लाइफलाइन भनेको छ। बाँकी तपाईँले यो पढ्न त्यति पढ्दैन, इम्पोर्टेन्ट छैन है, त्यही भएर तपाईँलाई मैले भिडियो बनाइदिन्छु, त्यो तपाईँहरू आवश्यकभन्दा धेरै कुरा पढ्नुहुन्छ भनेर मात्रै हो है त। कहिलेकाहीँ धेरै कुरा पढ्दा अर्को पढ्न हामीलाई टाइम हुँदैन।
नम्बर 16मा विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही उत्तर चाहिँ मे 17मा। यो इन्टरनेट तथा सूचना सञ्चार प्रविधि आइटिसीको प्रयोग मार्फत समाज र अर्थतन्त्रमा ल्याउन सकिने सकारात्मक परिवर्तनबारे चेतना अभिवृद्धि गर्ने तथा डिजिटल विभाजन कम गर्ने उद्देश्यहरूले हरेक वर्ष मे 17मा मनाइन्छ भन्ने खालको कुराहरू हो। यो त्यति इम्पोर्टेन्ट छैन है तपाईँले। 17मा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको भनेको छ। यसको सही उत्तर चाहिँ विंश 2085, भिजिट नेपाल हैन 2085 भनेर भनेको छ है त। 18मा सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर अब के भनेको छ व्यावसायिक सहजता ल्याउने अवलम्बन गरिने कार्यक्रम कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ लगानी एक्सप्रेस हो भनेको छ। 19मा समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ भनेको छ। यो समाचार टाइपको इम्पोर्टेन्ट छैन। एकीकृत बचतकर्ता संरक्षण कोष भनेको छ। वार्षिक नीति तथा कार्यक्रमले ल्याएको कुराहरू हो यो। 20मा 61औं एकाडेमी अफ कन्ट्री म्युजिक ACM अवार्डमा international of the year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ कोडी जोन्सन है। सोध्न सक्छ है, कहिले तपाईँहरूलाई त्यति गीत सङ्गीतमा इन्ट्रेस्ट नहुने, अझ हलिउड बलिउड यिनी कुराहरू इन्ट्रेस्ट नहुँदाखेरि यो सोध्दैन जस्तो लाग्छ, तर सोधिरहेको हुन्छ यस्तो कुरा, इन्टरनेसनल कुराहरू है। सो अवार्डमा गायिका एला ल्याङ्लीले उत्कृष्ट गायिका र चुजिङ टेक्सास गीतबाट सङ अफ the year सहित सर्वाधिक 5 विधामा अवार्ड जितेकी छिन् भनेको छ। नम्बर 21मा वर्ल्ड रनिङको साझा संस्था एक्सले यस वर्षको प्रतिष्ठित एम्स है, एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो भनेको छ। यसको सही उत्तर चाहिँ धारा नेपालगञ्ज म्याराथनलाई भनेको छ। समाजमा शान्ति, सद्भाव र एकता प्रवर्धन गर्दै सकारात्मक कार्य गरे बापत नर्वेमा आगामी जुनमा हुने एम्सको 25औं वर्ल्ड काङ्ग्रेसमा उक्त अवार्ड प्रदान गरिने भनेर भनेको छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।